कक्षा 9 को च्याप्टर नम्बर 12 घाताङ्क अर्थात् इन्डिसेस भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिकहरू रहनेछन् यो तीन प्रकारको सरलहरू रहनेछन्। मान पत्ता लगाउनुहोस् भनेर एउटा रहेको छ, अर्को सरल गर्नुहोस् भनेर रहेको छ र यस पछाडि चाहिँ हामीले प्रमाणित गर्नुहोस् भनेर फरक टपिक हेर्नेछौँ। यो एक टाइपको प्रश्न छ, यसबाट मान पत्ता लगाउने हो। यो सरल गर्नुहोस् भनेको छ, यसमा पनि हामीले सरल गरिन्छ, अर्थात् मान पत्ता लगाउने नै हो यो पनि। र अर्को भनेको चाहिँ प्रमाणित गर्ने हो, दायाँ साइडलाई हल गरेर बायाँ साइड पत्ता लगाउने हो, त्यो चाहिँ हामी पछि हेर्छौँ। र हामीलाई यो सबै गर्नको लागि चाहिँ घाताङ्कका नियमहरूको आवश्यक पर्ने हुन्छ। घाताङ्कका नियम हामीसँग 6वटा रहेका छन्। कक्षा 9 मा चाहिँ तपाईहरुले 6वटा घाताङ्कका नियमहरू पढ्नुपर्ने हुन्छ र ती घाताङ्कका नियमहरू चाहिँ तपाईहरुले 7मा 8मा पनि पढिसक्नु भएको छ र 9मा पनि तिनीहरूको आवश्यक पर्ने हुन्छ। त्यसैले ती घाताङ्कका नियमहरू चाहिँ जान्नुपर्ने हुन्छ। ती घाताङ्कका नियमहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। तपाईहरुले त्यहाँ चाहिँ गुणान सम्बन्धी नियम, भाग सम्बन्धी नियम, शून्य नियम, घाताङ्कको पनि घाताङ्कको नियम, त्यस्तै नेगेटिभ धनात्मक ऋणात्मक नियम भनेर यस्तै नियमहरू चाहिँ रहेका छन्। तपाईहरुले यिनी नियमहरू चाहिँ जसरी पनि जान्नुपर्ने हुन्छ। मैले यिनी नियमहरूको बारेमा डिटेलमा प्रत्येकलाई छुट्टा छुट्टै भिडियो बनाइसकेको छु। सर्ट्स भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यही युट्युब च्यानलमा। र अब चाहिँ हामीले यिनै नियमहरूको प्रयोग गरेर यिनी हिसाबहरू चाहिँ गर्छौँ। आउनु सुरु गरौँ प्रश्न नम्बर 1 को कबाट। कमा रहेको छ हाम्रो प्रश्न कमा 27 अपन 64 को होल पावरमा माइनस 2 अपन 3 रहेको छ। अब हामीलाई घाताङ्कका नियमहरू चाहिँ को आवश्यक पर्छ। 27 भनेको चाहिँ 3 को क्युब हो, अपन 64 भनेको चाहिँ 4 को क्युब भयो। यसको होल पावरमा माइनस 2 बाई 3 छँदैछ। यो 3 को क्युब भनेको 3 तिया 9 तिया 27, 4 को क्युब भनेको 4 चौको 16 चौको 64 भयो। यसको होल पावरमा 2 बाई 3 यो ल्याएको हो। अब यो र यसको बाहिरपट्टि 3 अपन 4 गरेर एज अ होल क्युब चाहिँ गर्न सकिन्छ। 3 गरिदिनुहोस्, यो दुईटा क्युबबाट एउटा क्युब साझा लिए जस्तो, अनि यो चाहिँ घाताङ्कको नियमले भन्छ। त्यसपछि माइनस 2 बाई 3, अनि त्यसपछि चाहिँ अब हामीले यो 3 र यो 3लाई काट्न मिल्छ। यो बाहिर छ, यो गुणानमा छ, यो भागमा छ, त्यसैले त्यो 3 र 3 काटियो, अनि 3 बाई 4 को होल पावरमा माइनस 2 रह्यो। अब हामीले यो 3 बाई 4 को होल पावरमा माइनस 2 छ, यसलाई हामीले 1 को तल लैजान्छौँ। भनेको चाहिँ यो चाहिँ घाताङ्कको यो चिन्ह सम्बन्धी नियमले यो यसलाई 1 को तल लैजाँदाखेरि चाहिँ के हुन्छ, यो 3 बाई 4 को पावरमा 2 हुन्छ, यो माइनस यो प्लस भइदिन्छ। अब यसपछि 1 अपन 3 को स्क्वायर भनेको 9 भयो, 4 को स्क्वायर भनेको चाहिँ 16 भयो। अब यसलाई मैले यतापट्टि गरेँ, यो 1 अपन 9 अपन 16 यो छ। अब यो चाहिँ एउटा हर र अंश र हर छ भने यसमा चाहिँ के छ, अंश मात्रै छ, यसको हरमा केही छैन भनेको चाहिँ 1 हुन्छ। त्यसैले यो गएर माथि चाहिँ अंशसँग गुणान हुन्छ, यो चाहिँ यसको हरसँग गुणान हुन्छ। भनेपछि 1 इन्टु 16 अपन 9 is into 1 हुन्छ। यो भनेको चाहिँ 16 अपन 9 भयो। यो चाहिँ हाम्रो आन्सर भयो। यहाँ हेर्न सक्नुहुन्छ हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ अहिले सुरुमा गऱ्यौँ 27 अपन 64 को होल पावरमा माइनस 2 बाई 3 थियो, यसको क्युब दुइटैको क्युब गऱ्यौँ, 3 को क्युब र 4 को क्युब, 3 को क्युब र 4 को क्युबलाई फेरि होल क्युब गऱ्यौँ, दुईटाबाट साझा लिए चाहिँ एउटा क्युब लिएर होल क्युब गऱ्यौँ। त्यसपछि यो 3 र यो 3 काट्यौँ, किनकि यो गुणानमा छ, यो भागमा छ, यो घाताङ्कको पनि घाताङ्क भएर चाहिँ यो कट्छ। त्यसपछि चाहिँ बाँकी रह्यो माइनस 2 मात्रै। यो माइनस 2लाई प्लस गराउनलाई हामीले हरमा ल्यायौँ, यो पुरैलाई हामीले 1 को तल ल्यायौँ। त्यो गरिसकेपछि हामीले स्क्वायर खोल्यौँ, 9 अपन 16 भयो। यो 16 चाहिँ अब यसको यो चाहिँ एउटा माथिको मात्रै हो, यसको हरमा केही छैन भनेको 1 भयो, त्यो 1 र 9 गुणान भयो। यो 16 र माथिको अंश 1 गुणान गर्दाखेरि चाहिँ यो तरिकाले गुणान गर्दा 1 इन्टु 16 9 इन्टु 1 गर्दाखेरि चाहिँ 16 अपन 9 चाहिँ हाम्रो आन्सर आयो। हाम्रो आन्सर यति नै हो। यो भयो हाम्रो क को उत्तर।
अब यसपछि हाम्रो ख नम्बर रहेको छ। ख नम्बर पनि सेम नै हो, गर्ने तरिका चाहिँ एउटै हो, मात्रै प्रश्न अलिकति फरक छ। मैले प्रश्नलाई यता सारेँ, यसलाई छुट्याइदिउँ। अनि 27/8 को होल पावरमा -1/3 इन्टु अनि यो चाहिँ 81/16 को होल पावरमा 1/4 डिभाइड बाई 4/25 को होल पावरमा -1/2 छ। यो चाहिँ हाम्रो प्रश्न छ। अब हेर्नुभयो भने चाहिँ 27 भनेको चाहिँ 3 को क्युब भयो, 8 भनेको चाहिँ 2 को क्युब भयो अगाडि गरे जस्तै, अनि -1/3 लेखिदिनुहोस् पावरमा। त्यसपछि फेरि यहाँ चाहिँ वर्ग सङ्ख्या घन सङ्ख्याहरू चाहिँ जान्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 81 भनेको चाहिँ 3 को पावर 4 भयो, अपन 16 भनेको चाहिँ 2 को पावर 4 भयो, 2 दुना 4 दुना 8 दुना 16 भयो, 3 तिया 9 तिया 27 तिया 81 भयो। 3लाई 4 पटक गुणान गर्ने, 2लाई पनि 4 पटक गुणान गर्दाखेरि चाहिँ यो हुन्छ। अनि 1/4 भयो यो पावरमा जस्ताको जस्तै डिभाइड बाई अनि 4 भनेको चाहिँ 2 को स्क्वायर अपन 5 भनेको चाहिँ 5 को स्क्वायर भयो, यसको होल पावरमा -1/2 भयो। अब यसपछि फेरि के गर्न मिल्छ हामीले 3/2 को होल पावरमा 3 राखेर यो दुईटाको एउटा 3 आयो, अनि यसको होल पावरमा फेरि -1/3 छँदैछ, त्यो रह्यो। त्यसपछि फेरि यतापट्टि पनि त्यही गरिदिनु, 3/2 को होल पावरमा 4 र यसको फेरि होल पावर गरिदिनुहोस्, ब्राकेट राखेर 1/4 भयो, डिभाइड बाई 2/5 को होल पावरमा 2 आयो र यसको पनि फेरि होल पावरमा -1/2 भयो। यो भयो हाम्रो सबैलाई हामीले साझा लिए जस्तै गरेर एउटा एउटा घाताङ्कमा कन्भर्ट गऱ्यौँ, यो होल पावरमा लग्यौँ। अब यो 3ले यो 3 कट्यो, यो 4ले यो 4 कट्यो, यो 2ले यो 2 कट्यो। अब बचेको के छ, 3/2 छ यहाँ, 3/2 को होल पावरमा -1 छ। त्यसपछि चाहिँ हाम्रो यतापट्टि 3/2 मात्रै छ यहाँ। त्यसपछि भनेको चाहिँ यसको होल पावरमा 1 भनेको यही नै भइहाल्यो, डिभाइड बाई अनि यतापट्टि 2/5 छ, यसको होल पावरमा -1 छ। अब हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले रिभर्स गर्न पनि मिल्छ यो यत्तिकै, तर मैले चाहिँ यसलाई पहिला घाताङ्कको नियम अनुसार चाहिँ 3/2 गरेँ, 1 को तलपट्टि लगाएँ र यसको होल पावरमा -1 भनेको 3/2 नै हो, -1 चाहिँ प्लस भयो, त्यति मात्रै हो। अनि फेरि इन्टु 3/2 छ, यो चाहिँ फेरि डिभाइड बाई 2, सरी यसलाई पनि यसरी नै 1 को तल लैजानुहोस्, 2/5 भयो। त्यसपछि चाहिँ हाम्रो यसको पनि होल पावरमा -1 भनेको चाहिँ यो तल जाँदाखेरि +1 भयो। अब यो यसको तल हरमा केही छैन भनेको 1 भयो, यो माथि गयो 2/3 भयो। हामीले अगाडि गरे जस्तै यो 3 चाहिँ यो 1सँग गुणान भयो, यो 2 चाहिँ माथिको 1सँग गुणान भयो, हर अंशमा गयो, अंश हरमा आयो भनेर बुझ्नु होला। त्यसपछि फेरि 3/2 जस्ताको जस्तै छ, डिभाइड बाई फेरि यो पनि अगाडि जस्तै 5/2 नै भयो, किनकि यसको पनि हरमा केही छैन भनेको 1 भयो, 5 माथि गयो 1सँग गुणान भयो, 2 यो तलको गुणानसँग सरी 1सँग गुणान भयो र यो आयो। अब 2/3 इन्टु यो भित्रको 3/2, अब यो त भागमा छ भनेपछि यसलाई पनि इन्टु कन्भर्ट गरिदिनु, फेरि यसलाई माथि लैजानु, यसलाई तल ल्याउनुहोस् भनेको 2/5 गरिदिनुहोस्, 2/5 भयो। अब हेर्नुभयो भने चाहिँ यो 2ले यो 2 कट्यो, तल र माथि छ, यो 3ले यो 3 कट्यो, यो पनि तल र माथि छ, भनेपछि हाम्रो आन्सर आयो 2/5। यो नै हाम्रो आन्सर हो र हामीले यो चाहिँ सजिलो तरिकाले निकालेका छौँ। 1लाई माइनस हुँदाखेरि चाहिँ 1को तल लगेर चाहिँ हामीले प्लस बनाएका छौँ चिन्ह परिवर्तन गरेर, र बाँकी कुरा भनेको चाहिँ अगाडिको 1 नम्बरमा जस्तै थियो। यसलाई म फेरि एकचोटि बुझाउने कोसिस गर्छु। यो थियो ख को यो प्रश्न थियो। हामीले के गर्यौँ, 27 भनेको 3 को क्युब र 8 भनेको 2 को क्युब गऱ्यौँ र यसलाई बाँकी सेम त्यही प्रोसेसले गरेका छौँ। फेरि हामीले यो 3 र यो 3लाई दुइटैलाई साझा लिए जस्तै गरेर घाताङ्कको होल क्युब 3 र 2 को होल क्युब गरेका छौँ। यो दुईटाको ठाउँमा एउटा लेख्यौँ, त्यसपछि अरू सेम त्यही प्रोसेसमा गएको छ। यो 3 र यो 3 घाताङ्कको पनि घाताङ्कको नियमले चाहिँ यो अंशमा छ, यो हरमा छ, त्यसैले यो र यो काटियो, सेम त्यही भएको छ। अनि यो चाहिँ माइनसमा आयो, यो -1 थियो, यो -1 भयो। त्यसपछि यो चाहिँ प्लसमा थियो, यसलाई केही चलाउनु परेन। त्यसपछि यो चाहिँ माइनसमा थियो, त्यसैले माइनसमा भएकोलाई चाहिँ मैले 1 को तलपट्टि लगेँ। यो चाहिँ घाताङ्कको चिन्ह सम्बन्धी नियमले भन्छ, अंशमा भएको कुरालाई हरमा लैजाँदाखेरि चाहिँ चिन्ह परिवर्तन हुन्छ, माइनस भए प्लस र प्लस भए माइनस हुन्छ। त्यही तरिकाले हामीले तल लैयो र यो स्टेपमा चाहिँ हामीले 1 को तल केही छैन भनेको 1 भयो। अब यसको यो तलको डबल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ डबल भिन्न छ, माथि 1 अपन 1 छ भने 3/2 छ तल। यो 3ले 1सँग गुणान हुन्छ, 2ले माथिको 1सँग गुणान हुन्छ, अनि त्यहाँ पनि 2ले 1सँग गुणान भयो, 5ले माथिको 1सँग गुणान भयो। यो चिन्ह हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो 2/3 भयो, यो 5/2 भयो। फेरि यहाँ चाहिँ भाग चिन्ह भएकोले भागलाई गुणानमा परिवर्तन गरिसकेपछि फेरि के हुन्छ त अंश हरमा जान्छ, हर चाहिँ अंशमा आउँछ र यसरी तल र माथि बराबर भएको काटेर 2/5 चाहिँ हाम्रो आन्सर आयो। यसको लागि तपाईँहरूले घाताङ्कको नियमहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यसै गरी हामीसँग 2 नम्बरमा रहेका छन् सरल गर्नुहोस् भनेर यहाँ हेर्न सक्नुहुन्छ। कमा 125 m cube divide by 27 b power -3 को होल पावरमा चाहिँ -2/3 छ। यसलाई पहिला प्रश्न सारौँ। 2 को क हो यो, 125 एम क्युब छ डिभाइड बाई 27 बी पावर -3 छ र यसको होल पावरमा फेरि -2/3 छ। प्रश्न सजिलो छ, मात्रै हामीलाई घाताङ्कका नियमहरूको आवश्यक पर्छ। अब यो भनेको चाहिँ 125 भनेको चाहिँ 5 को क्युब भइहाल्यो, अनि एमको क्युब छ, यसलाई चाहिँ के गरिन्छ हामीले यसको होल पावरमा 3 गरिदिनु। यो गरिसकेपछि 105 5 25 5 125 र एमको क्युब भनेको चाहिँ एमको क्युब नै भयो, यसको होल क्युब भनेको यो भयो डिभाइड बाई, अनि यता पछाडिको हेर्नुभयो भने चाहिँ 27 चाहिँ प्लसमा छ, यो बी चाहिँ माइनसमा छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ यसलाई तल भागमा लैजाऊँ। त्यसपछि चाहिँ 27 भनेको चाहिँ 3 को क्युब हो, अहिले एक स्टेप बढाऊँ, 27 बी पावर -3 नै लेखिदिनुहोस् र यसको होल पावरमा कति छ, -2/3 छ। भनेको अब चाहिँ के गर्नु पर्यो, यो बीलाई माथि लैजानुहोस्, यो तल प्लस सरी माइनसमा छ, माथि जाँदा प्लसमा हुन्छ भनेपछि 5m बीको होल पावरमा चाहिँ 3 गरिदिनुहोस् अपन तलपट्टि 27 भनेको 3 को क्युब भयो अनि यसको फेरि होल पावरमा -2/3। यहाँ मैले एकैचोटि गर्न सक्थेँ, तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले स्टेपहरू बढाइरहेको छु। यहाँ चाहिँ बीलाई मैले माथि लगेँ, बीलाई माथि लग्दाखेरि 3 प्लस भयो र एकैचोटि होल पावरमा 3 लेखिदिएँ, अपन 3 को क्युब भनेको चाहिँ 27 मात्रै भयो। यो माथि गएको छ भनेर बुझ्नु होला र बाहिरको जस्ताको तस्तै छ। अब हाम्रो 5mb upon 3 को होल पावरमा 3 लेखिदिनुहोस्, किनकि यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त्यसैले यसलाई कम्बाइन गरेर होल पावरमा 3 गऱ्यौँ र यसको होल पावरमा फेरि -2/3 छ। अब यो 3 र यो 3 काट्न मिल्छ, किनकि यो र यो गुणान हुन्छ, यो र यो गुणान हुँदाखेरि चाहिँ तलको हरको 3 र अंशको 3 कट्छ, त्यसैले यो अब के बच्यो 5mb को अपन 3 को होल पावरमा -2 बच्यो। अब यसलाई फेरि अगाडि गरे जस्तै हामीले यो खमा गरेका थियौँ, कमा गरेका थियौँ, त्यही कुरा चाहिँ हामीले यहाँ पनि गर्छौँ। 1 अपन 5mb अपन थ्रीको होल पावर 2 भयो। किन भन्दाखेरि चाहिँ यो माइनसमा थियो, हामीले वानको तल लैसकेपछि प्लसमा गयो। यसपछि चाहिँ हामीले अब के गर्ने भन्दाखेरि यो स्क्वायरलाई खोलिदिनुहोस्। वान अपन फाइभको स्क्वायर 25, एमको स्क्वायर एम स्क्वायर, बीको स्क्वायर बी स्क्वायर, अनि अपन तलपट्टि कति छ? थ्रीको स्क्वायर भनेको नाइन भयो। अब के हुन्छ? यसको तल केही छैन भनेको वान भयो। यो नाइन गएर कहाँ हुन्छ? माथिको वानसँग गुणान हुन्छ। वान इन्टु नाइन अपन तलपट्टि कति छ? 25 m square b square भयो। र त्यो पनि यो चाहिँ गएर यो यससँग गुणान भयो, यो चाहिँ माथिको अंशसँग गुणान भयो। त्यसैले यसलाई पनि 1 into 25 m square b square गरिदिनु र फाइनल आन्सर चाहिँ वान इन्टु नाइन गर्दा नाइन भयो, upon 25 m square b square भयो। हाम्रो आन्सर यति हो। सेम प्रोसेस हो, केही पनि फरक छैन। त्यति क्युब बनाउने, होल क्युब बनाउने, त्यसपछि नेगेटिभलाई पोजिटिभ बनाउनलाई हरमा लैजाने, त्यसपछि हरलाई कसरी गुणान गर्ने भन्ने कुरा यहाँको चिन्हहरू हेरेर बुझ्न सक्नुहुन्छ। प्रश्न सजिलो छ। यो भयो हाम्रो दुईको क। त्यसपछि खमा हेर्न सक्नुहुन्छ, अर्को प्रश्न रहेको छ। पहिला प्रश्न सारौँ। X to the power a plus b को होल पावरमा 2 into x to the power b plus c को होल पावरमा 2 into x to the power c plus a को होल पावरमा 2 upon x to the power a into x to the power b into x to the power c छ र यसको होल पावरमा चाहिँ 4 छ। प्रश्न एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ख को हो, दुईको ख। र हेर्नुभयो भने चाहिँ एकदम सजिलो छ प्रश्न। घाताङ्कको जो गुणान सम्बन्धी नियम लाग्छ यसमा चाहिँ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटै आधार भएका घातहरूको गुणान गर्दाखेरि चाहिँ आधारलाई एउटै लिइन्छ, भनेको चाहिँ एक्सलाई एउटा लिने र घाताङ्कहरू जोड्ने हुन्छ। पहिला चाहिँ हामीले यो x to the power 2 into 2 into a गर्दा टु ए भयो, अनि प्लस टू इन्टु बी गर्दाखेरि टु बी भयो। सिमिलरली यतापट्टि x to the power two b plus two c भयो into x to the power two c plus two a भयो। अपन तलपट्टि एक्स टु the power, मैले यसलाई चाहिँ यो आधार, यो आधार र यो आधारबाट एउटा आधार लिएँ र ए प्लस बी प्लस सीलाई जोडिदिएँ र यसको होल पावरमा 4 छँदैछ। अब फेरि यो, यो र यो तिनवटा एक्सबाट एउटा एक्स लिनुहोस् र सबै घाताङ्कहरूलाई जोडिदिनु भनेको two a plus two b अनि त्यसपछि plus two b plus two c plus two c plus two a, यिनका घाताङ्कहरू सबै जोडियो। अपन तलपट्टि x to the power 4 into a गर्दा four a plus four b plus four c भयो। अब माथिको x to the power two a र टु ए जोडिदिनु, फोर ए भयो। टु बी र टु बी जोडिदिनुहोस्, प्लस फोर बी भयो। टु सी र टु सी जोडिदिनुहोस्, प्लस फोर सी भयो। अपन तलपट्टि x to the power four a plus four b plus four c। हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब तल र माथिको बराबर भएको छ। यसलाई ब्राकेट राखेर काट्न पनि मिल्छ, अथवा अझै एउटा नियम थप्ने हो भने चाहिँ के गर्न मिल्छ, एउटै आधार भएका घातहरूको भाग गर्दाखेरि चाहिँ अहिले भागा सम्बन्धी नियम लाग्छ। भनेको चाहिँ एउटै आधार लेखिन्छ र अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। भनेको चाहिँ four a plus four b plus four सीबाट यो तलको four a plus four b plus four c चाहिँ घटाइन्छ। त्यो भनेको चाहिँ माइनस सबै यिनी तल प्लसमा छन्, माथि जाँदा माइनसमा भए, अथवा एकैचोटि ब्राकेटमा राखेर लैजान नि सक्नुहुन्छ। मैले एकैचोटि लेखेँ, यो माइनसले सबै प्लसलाई गुणान गर्दाखेरि माइनस हुन्छ। त्यसैले four a plus four b plus, sorry, यिनी माइनस भए, अब माथि जाँदाखेरि चाहिँ minus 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 four c भयो। फोर ए प्लस छ, फोर ए माइनस छ, फोर बी प्लस छ, फोर बी माइनस छ, फोर सी प्लस छ, फोर सी माइनस छ। भनेपछि एक्सको पावर 0 भनेको यसको आन्सर कति आयो?
एक्सको पावर 0 भनेको 1 हुन्छ। यो चाहिँ घाताङ्कको शून्य सम्बन्धी नियमले भन्छ र यसरी चाहिँ हाम्रो 1 चाहिँ आन्सर आयो। प्रश्न सजिलो थियो, घाताङ्कहरू गुणान गरिदिनु भयो, त्यसपछि एउटै आधार लिनुभयो, यो तिनटाबाट एउटा आधार लिनुभयो, घाताङ्कहरूलाई सबैलाई जोडिदिनु भयो, सबैलाई जोडिदियौँ। त्यसपछि तलपट्टि एउटै आधार लिएको छ, एउटा आधार लियौँ, यो घाताङ्कहरू जोडिदियौँ, घाताङ्कहरू यहाँ जोड्यौँ। त्यसपछि 4ले गुणान गरेर 4a 4b 4c आयो, माथि जोड्दाखेरि 4a plus 4b plus 4c आयो, तल र माथि एउटै भयो। अनि फेरि हामीले घाताङ्कको भाग सम्बन्धी नियमले यो अंशको घाताङ्कबाट हरको घाताङ्क घटायौँ र घटाउँदाखेरि चाहिँ एक्सको पावर 0 भयो, केही छैन भनेको, र त्यसको मान भनेको चाहिँ 1 हुन्छ। यो चाहिँ हाम्रो भयो प्रश्न नम्बर ख। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ ग नम्बरमा। पहिला प्रश्न सारौँ। गमा भनेको छ x to the power b upon x to the power minus a को होल पावरमा b minus ए छ, त्यसपछि into x to the power a upon x to the power minus c को होल पावरमा ए माइनस सी छ, into x to the power c upon x to the power minus b को होल पावरमा सी माइनस बी छ। अब यहाँ हेर्नुभयो भने चाहिँ यस प्रश्नको प्याटर्न चाहिँ बुझ्नुपर्ने हुन्छ, पहिला के गर्ने त्यसपछि के गर्ने भनेर चाहिँ। अब पहिला हामीले यो हरलाई अंशमा लैजान्छौँ र अंश र हरको एउटा एक्स लेखेर बी प्लस ए गर्छौँ र त्यही काम यता गर्छौँ। अनि त्यसपछि फेरि अर्को कुरा a plus b into a minus बीको फर्मेटमा जाँदो रहेछ भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ कसरी गर्ने भन्दाखेरि यो र यो एक्सबाट एउटा आधार लिने, बीको माथि बी छँदैछ, तलको माइनस ए माथि जाँदाखेरि प्लस ए भयो, यसको होल पावरमा फेरि बाहिर के छ बी माइनस ए छ, इन्टु फेरि यहाँ पनि त्यही काम रिपिट गर्नुहोस्, x to the power a plus c भयो, होल पावरमा ए माइनस सी छँदैछ, into x to the power c, तलपट्टिको be माथि गयो प्लस भयो, x to the power c plus b c minus b भयो। अब हेर्नुभयो भने चाहिँ a plus b into a minus b, a plus b into a minus b, a plus b into a minus b भनेको चाहिँ सूत्र के हुन्छ a square minus b square हुन्छ। भनेपछि x to the power ए को ठाउँमा बी छ, बी को ठाउँमा ए छ अहिले हेर्नुभयो भने, त्यसैले a square minus b square भनेको चाहिँ b square minus a square भयो, into x to the power यहाँ फेरि a square minus c square भयो, into x to the power c square minus a sorry b square है, यहाँ चाहिँ c square minus b square भयो। अब फेरि यो तिनटैको आधार एउटै भयो, घाताङ्कहरूलाई जोडिदिनुहोस्, एउटा आधार एक्स आयो, माथि पावरमा चाहिँ बी स्क्वायर छ माइनस ए स्क्वायर छ, अब यो जोडिदिनु प्लस ए स्क्वायर छ माइनस सी स्क्वायर छ प्लस सी स्क्वायर छ अनि माइनस बी स्क्वायर छ। अब हेर्नुभयो भने चाहिँ यो बी स्क्वायर प्लस छ, यो बी स्क्वायर माइनस छ कट्यो, यो स्क्वायर ए स्क्वायर माइनसमा छ, यो प्लसमा छ कट्यो, यो माइनस सी स्क्वायर र प्लस सी स्क्वायर कट्यो, भनेको चाहिँ x to the power 0 र त्यो भनेको चाहिँ मान 1 आयो र यसरी चाहिँ हाम्रो आन्सर 1 आयो। प्रश्न सजिलो थियो र तर यो इम्पोर्टेन्ट पनि छ, यस्तो खालको प्रश्न चाहिँ सोध्ने गर्छ। यो चाहिँ हाम्रो एउटै आधार भएको हुनाले आधार एउटा लियौँ, त्यसपछि अंशको घाताङ्कबाट हरको घाताङ्क घटायौँ भनेको चाहिँ त्यो भनेको तलको ए चाहिँ माथि जाँदा तल माइनसमा थियो, माथि जाँदा प्लसमा गयो, त्यही कुरा चाहिँ सबैमा दोहोरिएको छ। त्यसपछि भित्र ए प्लस बी र बाहिर ए माइनस बीको फर्मेटमा गयो भनेको चाहिँ बी प्लस ए र बी माइनस ए भनेको चाहिँ b square minus a square भयो र सबैमा त्यही कुरा दोहोरिएको छ। त्यसपछि एउटै आधार लियौँ तिनटैबाट र माथिको घाताङ्क जोड्यौँ, त्यसपछि एक्सको पावर 0 भनेको चाहिँ यो प्लस र माइनस भएकोले काट्यौँ र त्यसको मान आयो 1 र यो भयो हाम्रो प्रश्न नम्बर ग। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ 3 नम्बरमा, हेर्न सक्नुहुन्छ प्रमाणित गर्नुहोस् भनेर दिएको छ। यो चाहिँ हामीले अगाडिको यो सल्भ गरेर 1 चाहिँ निकाल्नु पर्ने छ। आउनुहोस् यसलाई सुरु गरौँ। एलएचएसबाट भनेर लेख्न सक्नुहुन्छ अथवा सिधै सुरु गर्दा नि हुन्छ। लेफ्ट ह्यान्ड साइडबाट भनेको चाहिँ यो चाहिँ देब्रेतर्फ हुनाले चाहिँ यो भयो अब यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ यहाँ यसमा रुटको दिएछ, यसमा पनि रुट दिएछ, यसमा चाहिँ दिएको छैन। अब हामीले यस्तै बनाउने हो। यो भनेको चाहिँ के हुन्छ, x to the power b upon x to the power c को होल पावरमा यो अगाडिको 1 अपन बिसी चाहिँ यो अगाडि आएर यो अगाडिको कुरा चाहिँ 1 अपन बिसी भइदिन्छ। सिमिलरली यहाँ त्यस्तै जस्ताको जस्तै सारिदिनु, x to the power c upon x to the power a को होल पावरमा 1 अपन सिए छ इन्टु यतापट्टि पनि यस्तै गरिदिनु, x to the power a upon x to the power b को होल पावरमा के भयो, 1 अपन ए बी भयो। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटा आधारबाट एउटा आधार लेख्नु, x to the power b minus c गर्नुहोस् र यसको होल पावरमा कति छ, 1 अपन बिसी छ। त्यही काम यहाँ गर्नुहोस्, x to the power c minus a को होल पावरमा 1 अपन सिए भयो into x to the power a minus b को होल पावरमा 1 अपन ए बी भयो। अब यहाँ के हुने भयो, एक्स टु the power यसको होल पावरमा के छ, बी माइनस सी, यो वानसँग चाहिँ यो बी माइनस सी गुणान भयो अपन तलको बिसी भयो इन्टु यतापट्टि पनि त्यही गरिदिनु, c minus a upon CA भयो into x to the power a minus b upon AB भयो। हामीले के गर्यौँ, 1 र यो गुणान गऱ्यौँ, यहाँको 1 र यो गुणान गऱ्यौँ, यहाँको 1 र यो गुणान गर्दाखेरि चाहिँ माथि यो गएर बस्यो, तल जस्ताको जस्तै छ बराबर। अब यो, यो र यो तिनवटा एक्सबाट एउटा एक्स लेख्नुहोस्, यो भयो। अनि यसको घाताङ्कहरूलाई जोडिदिनुहोस्, b minus c upon BC plus c minus a upon CA अनि त्यसपछि प्लस अनि a minus b upon AB भयो। अब यसलाई के गर्ने त भन्दाखेरि म यतापट्टि गर्छु, घाताङ्क सरी यो आधार एउटै छँदैछ। अब यसको यो, यो र यो तिनटैबाट चाहिँ साझा लिनु पर्यो। तिनटामा बिसी, सिए र एबीबाट तिनटै आउँछ, एबिसी चाहिँ साझा आउँछ। अब यहाँ बी र सीले के कट्यो, यो बी र सी कट्यो, एउटा ए बच्यो, एले माथिको बी र सीलाई गुणान गरिदिनुहोस्, A into B minus C, त्यसपछि फेरि प्लस भयो, यो बिचको चिन्ह आयो, सी र ए, सी र एले चाहिँ यो दुईटा भाग गयो, यहाँ बच्यो बी, बीले चाहिँ सी र एलाई गुणान गर्नु, सी माइनस एलाई सी माइनस ए भयो। त्यसपछि फेरि सिमिलरली त्यही काम गर्नुहोस्, ए र बी यहाँ छ, ए र बीले ए र बी कट्यो, सी बच्यो, प्लस सीले ए र बीलाई गुणान गर्नुहोस्, ए माइनस बी भयो। अब त्यसपछि गर्ने भनेको चाहिँ x to the power a र बी गुणान गर्दा एबी माइनस ए र सी गुणान गर्दा एसी अनि प्लस बी र सी भनेको चाहिँ बिसी अनि बी र ए गुणान गर्दा माइनस, यो माइनस प्लस माइनस भयो, ए बिए गुणान गर्दा एबी नै भयो, अनि त्यसपछि प्लस सिए गुणान गर्दा एसी भयो, सी र बी गुणान गर्दा माइनस बिसी भयो। मैले एरेन्ज गरेर लेखेको छु, अपन तलको एबिसी भयो। अब हेर्नुभयो भने चाहिँ यो एबी प्लसमा छ, यो एबी माइनसमा छ, कट्यो, यो एसी माइनसमा छ, यो एसी प्लसमा छ, कट्यो, यो बिसी प्लसमा छ, यो बिसी माइनसमा छ, कट्यो। अनि एक्स टु the power माथि केही रहेन, जिरो अपन एबिसी भयो। भनेपछि एक्स टु the power जिरोलाई एबिसीले भाग गर्दा जिरो भयो, यसको मान x to the power zero भनेको 1 भयो। यो चाहिँ घाताङ्कको शून्य सम्बन्धी नियममा गयो। यति चाहिँ गर्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ रुट हटाएर हामीले चाहिँ x to the power b upon x to the power सीको होल पावरमा 1 अपन बिसी गऱ्यौँ, त्यही कुरा यहाँ गऱ्यौँ। त्यसपछि एउटा एक्स लेखेर बी अंशको घाताङ्कबाट अर्को घाताङ्क घटायौँ, त्यही कुरा यहाँ सबैमा गऱ्यौँ। त्यसपछि फेरि एक्स टु the power यो बिसीलाई वानसँग गुणान गऱ्यौँ, अपन बिसीको जस्ताको जस्तै भयो, b minus c upon BC भयो, यो काम सबैमा गऱ्यौँ।
त्यसपछि यो तिनवटाबाट एउटा एक्स लेख्यौँ, आधार एउटा लेखेर घाताङ्कहरू जोड्यौँ। घाताङ्कहरू जोडिसकेपछि यो तिनवटाबाट फेरि साझा लियौँ, एबिसी, यो बिसी, ए, सिए र एबीबाट तिनटैको सबैको साझा के आउँदो रहेछ, लस के आउँदो रहेछ, अर्थात् एलसिएम के आउँदो रहेछ भन्दा एबिसी भयो। त्यसैले यहाँ चाहिँ हामीले एबिसी लियौँ। त्यसपछि नभएको कुरा यहाँ जे छैन त्यसले चाहिँ माथिको अंशलाई गुणान गऱ्यौँ। जस्तो एबिसीमा बिसी थियो, ए थिएन, एले चाहिँ हामीले माथिको यसैको अंशलाई बी माइनस सीलाई गुणान गऱ्यौँ, ए इन्टु बिसी भयो। त्यस्तै गरेर अरू गऱ्यौँ। त्यो गुणान गर्दाखेरि चाहिँ एबी एसी यसरी चाहिँ गुणान भयो। त्यसपछि प्लस र माइनस भएकोले कट्यो, कटेपछि केही नभएपछि जिरो भयो। जिरोले एबिसीले जिरोलाई भाग गर्दाखेरि जिरो नै भयो। जिरो भने x to the power zero भनेको वान भयो। र यसरी चाहिँ हाम्रो घाताङ्कको प्रमाणित भयो। प्रमाणित गर्नुपर्ने थियो 1 र हाम्रो आन्सर पनि आयो 1। यसरी चाहिँ हाम्रो यो भयो 3 नम्बरको क। त्यसै गरी हाम्रो 4 नम्बरमा प्रश्न रहेको छ, प्रमाणित गर्नुहोस् भनेर यहाँ दिएको छ। यदि PQ plus QQ plus RQ बराबर 1 भयो, प्रमाणित गर्नुहोस् भनेको छ। र यो प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ छ। यो प्रश्न तपाईँहरूलाई इक्जाममा पटक पटक सोधेको छ र सोध्ने पनि गर्छ, त्यसैले यो प्रश्नमा एकदमै ध्यान दिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यो प्रश्न x power p upon x power minus q छ अनि बाहिरपट्टि p square minus PQ plus Q square छ। भनेपछि यहाँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले, दुईवटा आधारबाट एउटा आधार लिनुहोस्, एक्स टु the power माथिको पी छँदैछ, यो तलको माइनस क्यू माथि जाँदाखेरि प्लस क्यू भयो र यसको होल पावरमा के छ, P square minus PQ plus Q square भयो। अब यहाँ हेर्नुभयो भने यही काम हामीले सबैमा गर्छौँ, यो दुईवटामा बाँकीमा पनि। तर त्योभन्दा अगाडि चाहिँ पी प्लस क्यू भनेको A plus B A square minus AB plus B square भनेको चाहिँ यो एउटा फर्मुलामा जान्छ हो, यो चाहिँ बुझ्नुपर्ने कुरा छ। इन्टु पहिला यो काम गरौँ, एक्स पावरमा क्यू प्लस are भयो र यसको होल पावरमा Q square minus QR plus R square भयो, इन्टु फेरि x to the power R plus P भयो, यसको होल पावरमा R square minus R P plus P square भयो। अहिले हामीले के प्रमाणित गर्ने, एक्स स्क्वायर निकाल्ने हो, यसलाई सल्भ गरेर यो चाहिँ निकाल्नु पर्ने छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यतिलाई मात्रै हेर्नुभयो भने चाहिँ x to the power p plus q छ र p square minus PQ plus Q square छ। यो भनेको चाहिँ A plus B A square minus AB plus B square भनेको चाहिँ के हुन्छ, ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ। भनेपछि यहाँ ए भनेको पी छ, यहाँ बी भनेको चाहिँ क्यू छ। भनेपछि अब के गर्नु पर्यो, एक्स टु the power तपाईँहरूले अब सिधै गर्न सक्नुहुन्छ, यो A plus B into A square minus AB plus B square, यो र यो चाहिँ गुणान हुन्छ। त्यसैले चाहिँ के लेख्न पाउनुहुन्छ तपाईँहरूले, मैले एक स्टेप अझै बढाइदिन्छु, P plus Q into P square minus PQ plus Q square भयो। यो स्टेप बढाएर लेख्नुपर्ने जरुरी छैन, सिधै गर्दा हुन्छ। P square P cube plus Q cube गरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ एक स्टेप बढाइदिएको छु बुझाउनको लागि। Into x to the power Q plus R into Q square minus QR plus R square भयो यो। र त्यसै गरी अर्को एक्स पावर, मैले यो ब्राकेट चाहिएन, R plus P into R square minus RP plus P square भयो। अब त हामीले सिधै फर्मुला देखियो यहाँ, भनेपछि एक्स टु the power के भयो, P cube plus Q cube भयो, into x to the power यहाँ के भयो, Q cube plus R cube भयो, into x to the power यहाँ के भयो, आर क्युब प्लस यहाँ पी क्युब भयो। यो ए क्युब प्लस बी क्युबको सूत्र हो, यो पनि ए क्युब प्लस बी क्युबको सूत्र हो। ए भनेको यहाँ क्यू छ, बी भनेको आर छ, यहाँ ए भनेको आर छ, बी भनेको चाहिँ पी छ। त्यही कुराहरू गरेका छौँ हामीले बराबर।
अब तिनटैको आधार एउटै छ, एउटा लेखिदिनुहोस्। त्यसपछि माथिको चाहिँ p cube plus q cube plus फेरि यताको q cube plus r cube plus r cube plus p cube भयो, बराबर एक्स टु the power. अब यो सबैलाई पी क्युब र पी क्युब जोड्दा टू, यहाँ चाहिँ हामीले टू पी क्युब भयो, प्लस क्यु क्युब र क्यु क्युब जोड्दा टू क्यु क्युब भयो, प्लस are cube र आर क्युब जोड्दा टू आर क्युब भयो। मैले यसलाई चाहिँ यतापट्टि गर्छु। अब भनेको चाहिँ बराबर एक्सको पावरमा यो यहाँ पनि टू छ, यहाँ पनि टू छ, यहाँ पनि टू छ, त्यसैले यो चाहिँ टू साझा लिनुहोस् र बाँचेको भनेको p cube plus q cube plus r cube, यो साझा आयो, यो बाँचेको कुरा भयो, बराबर एक्स स्क्वायर। अब हेर्नुभयो भने चाहिँ p cube plus q cube plus r क्युबको मान कति छ, यो सबैको मान कति छ, वान छ, त्यसैले टू इन्टु वान भयो। यहाँ ब्राकेटको यहाँ चिन्ह केही छैन भनेको चाहिँ ब्राकेट छ, त्यो भनेको चाहिँ इन्टु हो। टू इन्टु वान गर्दाखेरि चाहिँ एक्सको पावर टू इन्टु वान टू नै भयो र यसरी चाहिँ हाम्रो राइट ह्यान्ड साइड प्रमाणित भयो। हेर्नु त हामीले के के गऱ्यौँ, दुईवटा आधारबाट एउटा आधार लियौँ अनि यो अंशको घाताङ्कबाट अर्को घाताङ्क घटायौँ भनेको यो चाहिँ तल माइनस थियो, माथि जाँदा प्लस भयो, त्यही काम सबैमा गऱ्यौँ। त्यसपछि यो र यो भनेको चाहिँ a plus b a square minus ab plus b स्क्वायरको फर्ममा लग्यौँ, यसलाई र यसलाई गुणान गऱ्यौँ, त्यही कुरा सबैमा गऱ्यौँ। त्यसपछि फेरि अब यो भइसकेपछि a plus b a square minus ab plus b square अर्थात् p plus q p square minus p cube plus q square भनेको चाहिँ पी क्युब प्लस क्यु क्युबको सूत्र हो। यो ए क्युब प्लस बी क्युबको सूत्रमा कन्भर्ट भयो, यो पनि त्यही भयो, यो पनि त्यही भयो। फेरि तिनवटा आधारबाट एउटा आधार लेख्यौँ, सबै घाताङ्कहरू जोड्यौँ, जोड्दाखेरि two p cube two q cube र टू आर क्युब भयो। त्यसपछि हामीले यता आएर चाहिँ साझा लियौँ, यो टू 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 तिनटैमा टू थियो, त्यो साझा आयो, भित्र p cube plus q cube plus r cube बच्यो। यो भनेको चाहिँ हामीलाई प्रश्नमा दिएको थियो p cube plus q cube plus r cube बराबर वान थियो, त्यो वानलाई ल्याएर यहाँ लेख्यौँ, टू इन्टु वान गर्दाखेरि चाहिँ एक्सको पावर टू भयो र यसरी चाहिँ हाम्रो प्रमाणित भयो। यो भयो हाम्रो घाताङ्कका विभिन्न प्रश्नहरूको हल। अब तपाईँहरूले चाहिँ मेन जान्नुपर्ने घाताङ्कमा भनेको चाहिँ घाताङ्कका नियमहरू नै हो। नियमहरूलाई राम्रोसँग अध्ययन गर्नुहोस्, भिडियोलाई राम्रोसँग हेर्नुहोस् र भिडियो हेरेर चाहिँ तपाईँहरूले अब आफ्नो अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। घाताङ्कका नियम चाहिँ जान्नै पर्ने हुन्छ। र आजको यो घाताङ्क सम्बन्धी प्रश्नहरू र घाताङ्क च्याप्टर यति नै। बाई।